यति बेला गृहमन्त्री सुदन गुरुङ आउँदै हुनुहुन्छ।
अहिले गृहमन्त्री सुदन गुरुङ प्रधानमन्त्री कार्यालयमा आउँदै हुनुहुन्छ।
खास गरी आज
हामी देख्न सक्छौँ गृहमन्त्री सुदन गुरुङ आफ्नै गाडी जो आफ्नै सवारीमा आएका थिए गाडीमा उनी प्रधानमन्त्री बालेन्द्र शाहलाई भेट्नका लागि सुदन गुरुङ आइपुग्नु भएको छ।
दर्शकबिन, यति बेला देख्न सक्छौँ गृहमन्त्री सुदन गुरुङ प्रधानमन्त्री कार्यालयमा अबको केही बेरमा क्याबिनेट बैठक बस्दैछ। आफ्नै गाडी, रातो गाडीमा उहाँ क्याबिनेट बैठकमा सहभागी हुनका लागि आइपुग्नु भएको छ। गृहमन्त्री सुदन गुरुङलाई देख्न सक्छौँ उहाँ आफ्नै रातो गाडीमा।
यो गाडी हामी देख्न सक्छौँ गृहमन्त्री सुदन गुरुङ हामी देखिरहेका छौँ र अहिले भिडमा विवाद चौतर्फी विवाद आइरहेको बेला उनी एकाएक प्रधानमन्त्री बालेन्द्र शाहलाई भेट्न आएपछि र अब भने मन्त्री परिषदको बैठक
यति बेला सुदन गुरुङ माननीय गृहमन्त्रीलाई देख्न सक्छौँ। प्रधानमन्त्रीले आज मूल निर्णय के गर्दै हुनुहुन्छ भन्ने विषय पनि बाहिर आइरहेको छ। परराष्ट्र मन्त्री शिशिर खनाल पनि सँगसँगै देख्न सक्छौँ। यति बेला प्रधानमन्त्री बालेन शाहलाई भेट्न आइसके पछाडि अब के हुन्छ भन्ने विषयमा पनि यति बेला चर्चाका साथ हेरिएको छ।
दृश्यले राजीनामा दिने हो त? सबैतिरबाट चौतर्फीबाट उनलाई अहिले राजीनामा दिनुपर्छ भनेर चौतर्फी रूपमा।
यति बेला गृहमन्त्रीको विषयलाई लिएर।
पक्कै पनि हामी अहिले यो नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छौँ र विशेष गरी विवादित व्यक्तिसँग सेयर हिस्सेदारी गरेको प्रमाण बाहिरिएपछि प्रधानमन्त्री बालेन्द्र शाहले गृहमन्त्री सुदन गुरुङसँग स्पष्टीकरण सोधेका थिए र बालेन सचिवालयका अनुसार उनलाई सोमबार मात्र बिहान लिखित स्पष्टीकरण दिन निर्देशन दिएको थियो र गुरुङले स्पष्टीकरण समेत बुझाइसकेका छन् यसअघि नै। अहिले हामी नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छौँ, यो सिंहदरबारभित्र, र सम्पत्ति विवरणमा सेयर खरिदको विवरण लुकाएको लगायतका कारण देखाउँदै उनको राजीनामा माग गरिँदै आएको छ। यसैबीच उनलाई स्पष्टीकरण सोधिएको हो र गृहमन्त्री गुरुङले आफूले ऋण लिएर सेयर खरिद गरेको भन्दै स्पष्टीकरण दिइसकेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको पनि यसबारे ध्यानाकर्षण भइसकेको छ र यो जुन ध्यानाकर्षण भएको कुरा चाहिँ सचिवालयले जानकारी दिएको छ र गृहमन्त्री गुरुङको सचिवालयले पनि प्रधानमन्त्रीलाई यसबारे लिखित स्पष्टीकरण बुझाएको बताएको छ। पक्कै पनि दर्शकवृन्द, अहिले हामी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय परिसरमा छौँ। यहाँ अझ क्याबिनेट बैठक हुनेवाला छ र त्यसको लागि चाहिँ यहाँ अहिले मन्त्रीहरू चाहिँ आउने क्रम जारी रहेको हामी देख्न सक्छौँ। अनि अर्को कुरा चाहिँ हामी के भन्न चाहन्छौँ भने श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ पनि प्रधानमन्त्री बालेन्द्र शाहलाई भेट्न गइसकेको छन् र पक्कै पनि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले सरकारलाई चाहिँ 33 बुँदे सुझाव दिएका छन्, आफ्नो जुन खालको 33 बुँदामा लेखिएको छ। र मङ्गलबार मात्र उनले पत्रकार सम्मेलन मार्फत र परराष्ट्र नीति, शिक्षा, कृषि, अनुसुशासन र नागरिक अधिकारका विषयमा पार्टीले जुन पार्टीको चाहिँ स्पष्ट धारणा राखेका थिए र अध्यक्ष राईले नेपालको असंलग्नता परराष्ट्र नीतिलाई सुव्यवस्था अथवा सुदृढ गर्दै देशलाई विदेशी हस्तक्षेपबाट जोगाउनु पर्नेमा पनि जोड दिएका थिए र उनले एमसिसी, एसपीपी र हाल चर्चामा रहेको बफर स्टेट जस्ता सैन्य रणनीतिसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जुन खालको जोडिने सन्धि सम्झौता नगर्न पनि सरकारलाई सुझाव दिएका छन्। र उनले भनेका छन्, साँच्चै नेपाल एक सार्वभौम सत्ता सम्पन्न मुलुक हो, हामी असल छिमेकी भएर प्रस्तुत हुनुपर्छ, तर हाम्रो देशलाई युद्धको ब्याटल ग्राउन्ड बन्न दिने गरी बफर स्टेटको व्याख्या गर्नु चाहिँ हुँदैन भन्ने चाहिँ उहाँले भन्नुभएको छ। र पक्कै पनि अध्यक्ष राईले जुन खालको वर्तमान शिक्षा प्रणालीले पनि उत्पादन र आविष्कार गर्न नसकेको भन्दै हप्ताको 3 दिन मात्र किताब पढाउने र बाँकी 4 दिन श्रम सिप सिर्जना र आविष्कारमा चाहिँ लगाउनु पर्ने प्रस्ताव पनि अघि सार्नुभएको हामीलाई जानकारी पाइसकेका छौँ। र किताब घोकाउने शिक्षाको जुन अन्त्य गरेर चाहिँ व्यावहारिक शिक्षामा जोड दिनुपर्छ भन्ने उहाँको ध्येय छ र यसका लागि सरकारले सुरुमा पाठ्यभार र पाठ्यक्रम घटाउनुपर्छ भन्ने पनि उहाँको टिप्पणी छ। र शिक्षा जुन शिक्षामा चाहिँ यसरी पनि बनाउन सकिन्छ भन्ने उहाँको जुन खालको जोड छ। र अर्को कुरा सीमा रक्षाका लागि नेपालीले जुन नेपाली सेनाले चाहिँ सीमावर्ती क्षेत्रमा परिचालन गर्नुपर्ने र छिमेकी मुलुकहरूसँग पनि नियमित छलफल गर्नुपर्ने सुझाव पनि उहाँको पार्टीले दिएको छ। र यस्तै महाकाली जस्ता क्षेत्रमा भइरहेको अवैध तटबन्धन तथा निर्माण कार्य रोक्न पनि उनले माग गरेका छन्। र वैदेशिक ऋण अनुदानको भर नपरी आफ्नै प्राकृतिक स्रोत, प्रविधि र जनशक्ति परिचालन गरी स्वाधीन अर्थतन्त्रको जुन विकास गर्नुपर्ने पनि उनको माग दाबी छ र त्यो खालको सुझाव चाहिँ सम्मानीय प्रधानमन्त्री बालेन्द्र शाहलाई दिनुभएको छ। र कागजी कृषि क्रान्ति सिंहदरबार मन्त्रालयमा चाहिँ समिति भएको टिप्पणी गर्दै राईले चाहिँ सिँचाइ, मल, बिउ र प्रविधिलाई पनि किसानको खेतसम्म पुर्याउनु पर्ने बताएका छन्। र एक पालिका एक उद्योग र एक परिवार एक रोजगारको नीति पनि लागू गर्ने युवालाई स्वदेशमै बस्ने वातावरण बनाउनु पर्ने पनि उनले आफ्नो प्रस्ताव आफ्नो 33 बुँदेभित्र चाहिँ समावेश गरेको छ। र पक्कै पनि अर्को कुरा जुन खालको सहकारी ठगी प्रकरणमा रहेको दोषीहरूलाई चाहिँ कारबाही गरी पीडितहरूको पैसा उपलब्ध राज्यकोषबाट नभए ठगी गर्नेहरूकै जायजेथा लिलाम गरेर चाहिँ फिर्ता गर्नुपर्ने पनि माग चाहिँ गर्नुभएको छ। र पक्कै पनि जुन खालको काठमाडौँको सुकुम्बासी बस्ती व्यवस्थापनको प्रसङ्गमा बोल्दै पनि उनले नागरिकको घाँटी निमुट्ने कार्य लोकतान्त्रिक नभएको पनि बताएका छन्। पक्कै पनि भात खान पाउनु मान्छेको पहिलो अधिकार हो। उचित विकल्प नदिई बस्ती भत्काउँदा नागरिक पुलमुनि बस्नुपर्ने अवस्था आउन राज्यको असफलता हो भन्ने उहाँको थम्माइ छ। र पक्कै पनि दमन होइन, उचित पुनर्वास र क्षतिपूर्तिको प्रबन्ध गर्नुपर्छ भन्ने चाहिँ अध्यक्ष राईले आफ्नो एजेन्डामा समावेश गरेको छ। र अध्यक्ष राईले सुशासनको सुरुवात आफैबाट गर्नुपर्ने भन्दै आफू र आफ्नो पार्टीका तर्फबाट सांसदका लागि दिइने स्वकीय सचिव र त्यसको बजेट नलिने घोषणा गरेका छन्। र जुन खालको कागजी काम गरौँ र कामै नहुने ठाउँमा चाहिँ मान्छे राखेर राज्यको स्रोत खर्च गर्नु आवश्यक छैन भनेर पनि उनले प्रश्न पारेका छन्। पक्कै पनि उनले चाहिँ अर्को कुरा भूपू गोर्खा सैनिक सम्मान पेन्सनका लागि चाहिँ बेलायत सरकारसँग पहल गर्ने र नागरिकता यथावत राख्ने, विदेशी रहेका नेपालीलाई मतदानको अधिकार ग्यारेन्टी गर्ने र अधुरा रहेका पुल, बाटो र अस्पतालहरू पनि यथाशीघ्र सम्पन्न गर्ने र काम नगर्ने ठेकेदारलाई कारवाही गर्ने भन्ने कुरा पनि आफ्नो प्रस्ताव 33 बुँदेमा राखेर चाहिँ सम्मानीय प्रधानमन्त्री बालेन्द्र शाहले बुझाइसक्नुभएको छ। र समयको ग्यारेन्टी गर्नेलाई ठेक्का दिने र व्यवस्था गर्ने, कर्मचारी प्रशासन काम नगर्ने र भ्रष्ट कर्मचारीलाई बर्खास्त गर्ने सम्मको चाहिँ आफ्नो 33 बुँदेमा समावेश गरेका छन्। र राम्रा काम गर्नेलाई पुरस्कृत र बढुवा गर्ने जेनजी आयोग युवा पुस्ताको भावना र चाहना अनुसारका कार्यक्रम बनाउन आयोग गठन गर्ने अध्यक्ष राईले 33 बुँदे सुझावका विषयमा सरकारले ध्यान नदिए आन्दोलनमा पनि उत्रन सक्ने भनेर चाहिँ सङ्केत गरेका छन्। पक्कै पनि भर्खर क्याबिनेटको बैठक सिद्धिएको छ। त्यो क्याबिनेटको बैठकपछि पक्कै पनि उहाँ हर्क साम्पाङ राई यो जुन क्याबिनेटको बैठक भइरहेको छ, यहाँ अहिले मन्त्री परिषदको कार्यालयमा बैठक भइरहेको छ र त्यसकारण पक्कै पनि बालेन्द्र शाह त्यहाँ उपस्थित भएरै होला उहाँ आउने तर्खरमा हुनुहुन्छ। पक्कै पनि उहाँ लगभग लगभग आइसक्नु भएको छ। हामी उहाँ प्रधानमन्त्री बालेन्द्र शाहसँग के कस्तो छलफल भयो यस बारेमा हामी बुझ्दैछौँ। साह्रो बोल्दैन। बा। दर्शकवृन्द, हामी अहिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार क्षेत्रमा छौँ। विशेष गरी यहाँ अहिले हर्क साम्पाङ प्रधानमन्त्री कार्यालयबाट
ए भाइ यता ल्याउनु न।
ए किशोरजी,
ल खिच न खिच।
ए
गाडी आउँछ फेरि।
गाडी आउँछ अरे कि? खास त्यस्तो केही छैन हौ,
के के कुराकानी भयो किशोरजी?
त्यस्तो केही छैन हौ, हाम्रो उपन्यास हौ।
त्यो पनि समात्नु त।
ल ल ठिकै छ, ओके।
ल के के कुरा भयो प्रधानमन्त्रीसँग तपाईँको?
ल बिस्तारै बिस्तारै
ए हल्ला नगर न यार।
बिस्तारै बिस्तारै। यही हो हाम्रो यो केही उहरू छ कि कुराहरू,
त्यो पहले आयो, पहले बोल्यो भने त भएन भएन, पहले बोल्यो।
हेत्तेरी नबोल न।
केही कुराहरू छन्।
त्यो निले बाल्नु न। के बजेटको विषयमा हो?
बजेटको विषय त अस्ति पनि गरिरहेको छौँ। यो दार्चुलाको पुलको लागि त्यो महाकालीमा खाटोलाई भारतको इजाजत चाहिन्छ भन्ने कुराहरू छन् होइन, त्यस्ता कुराहरू।
अनि गृहमन्त्रीको बारेमा केही कुरा गर्नु?
भएन, त्यसको लागि भएन, उहाँहरूले कुरा गर्नुहुन्छ होला।
त्यही त, तपाईँले त राजीनामा मार्ग प्रशस्त गर्दा ठिक हुन्छ भन्नुभएको थियो आज।
त्यो त उहाँहरूले कुरा गर्नुहुन्छ होला त्यो त। त्यो मार्ग भएन, यो विषय हो।
गृहमन्त्रीको विषयमा केही कुराकानी भएन?
र अरू अरू थुप्रो छ त्यो हाम्रो के अरे बीपी अस्पतालका कुराहरू भए होइन, त्यहाँ हाम्रो नगरको विषयहरू, त्यो कुराहरू,
भनेको दार्चुलाको पुलको विषयमा चाहिँ छलफल भयो,
त्यो विषय। र अब हाम्रो त्यो तपाईँको के अरे हाम्रो नीति तथा कार्यक्रममा हाम्रो सुझावहरू होइन, त्यो कुराहरू छ। खास हजुर
बजेटकै विषयमा भयो।
के बजेटको व्यवस्था हुन्छ भन्नुभयो प्रधानमन्त्रीजीले?
होइन, बजेटको कुरा भएन, अस्तिको कुरा भइसकेको थियो त। नीति तथा कार्यक्रमका कुराहरू होइन, जसमा हाम्रो आधिकारिक धारणा दिनुपर्ने थियो, त्यो कुराहरू दिनलाई हो। खास त्यस्तो नयाँ केही छैन हौ, तर उत्सुकता धेरै तपाईँहरूसँग होइन।
मिडियालाई बढी उत्सुकता भयो क्या तपाईँ भेट्न गयो।
ओके।
जस्तो मान्यज्यू, अब यो अहिले गृहमन्त्रीज्यूको विषय जुन आइरहेको छ, अब संसद बैठक पनि बस्दैछ, यहाँको भूमिका के हुन्छ? प्रतिपक्षले के भनिरहेछ? आज त्यो विषयमा त छलफल भएन।
खोइ के निर्णय गर्नुहुन्छ होला आज, के भन्नुहुन्छ होला उहाँहरूले? अब त्यो उहाँहरूको अब मन्त्री परिषदको कुरा मैले कहाँ गर्नु त, म त्यहाँ छुइनँ।
होइन, यहाँको भूमिका प्रतिपक्षले कसरी हेर्छ यसलाई भनेर, प्रतिपक्षले चाहिँ कसरी हेर्छ?
हजुर, त्यही त, त्यो के अरे मैले त भनिसकेको छु त, त्यस्तो खालको आवाजहरू उठिसकेपछि अलिकति
भनेको प्रश्न उठिसकेपछि मार्ग प्रशस्त गर्नुपर्छ भन्ने चाहिँ संसदले।
खुल्ला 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 गरिदिँदा राम्रो भन्ने हो। हामी त मैले भनिरहेको छु त त्यो त होइन।
हस्, धन्यवाद।
खोइ हाम्रो
कति मिनट जति भेट भयो प्रधानमन्त्रीसँग? कति मिनट भेट्नुभयो तपाईँ?
लामै कुरा गरियो है।
भेटघाट त उहाँले दिनुभएको छ नि राम्रोसँग।
राम्रै छ,
सम्बन्ध राम्रो भइरहेको। कति मिनट जति भेट्नुभयो?
राम्रै छ, राम्रै छ। अब त्यो त ठ्याक्क कहाँ घडी हेर्ने कुरा भयो त हजुर।
कति मिनट?
ल अहिलेलाई ल, हस् हस् हस्, भरेतिर कुरा गरौँ ल। ए ल, यहाँ सबैजनालाई thank you, thank you so much. खोइ हाम्रो खोइ ए आइसक्यो ल, हस्, thank you.
पक्कै पनि दर्शकवृन्दहरू, हामी देख्न सक्छौँ हर्क साम्पाङ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई अहिले मन्त्री परिषदको कार्यालय प्रधानमन्त्री कार्यालयबाट बाहिरिसक्नु भएको छ र उहाँले आफ्नो कुरा राखिसकेको हामी बुझ्न सक्छौँ। पक्कै पनि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राई प्रधानमन्त्री कार्यालयबाट अहिले बाहिरिसक्नु भएको हामी दृश्य देखाएको छौँ र अहिले उहाँ आफ्नो निजी कारबाट गइराख्नु भएको यो दृश्य पनि हामी तपाईँहरूलाई देखाइरहेका छौँ। पक्कै पनि दर्शकवृन्दहरू, अहिले हामी सिंहदरबार परिसरमा छौँ र यो मन्त्री परिषदको कार्यालय र प्रधानमन्त्रीको कार्यालयमा छ।
नभएर आधिकारिक रूपमै बुझाउने। हस् धन्यवाद।
तर योभन्दा अगाडि उहाँहरूको मन्त्रीलाई केही उहाँहरूले केही स्पष्टीकरण नसोधिकन मन्त्रीबाट निकालिएको हिसाबमा उहाँलाई त निकालिनुपर्छ, त्यहाँ बस्ने कुनै अधिकार छैन भनिराख्नु भएको छ।
त्यो चाहिँ रासपालाई नै सोध्नुहोस् है, यो हाम्रो विषयवस्तु, हाम्रो विषयवस्तु होइन यो।
यसमा चाहिँ यहाँको विचार त राख्नु पऱ्यो नि त माननीयज्यू।
रासपाले नै मन्त्री फेरबदल गर्ने हो, गर्न मन लाग्यो भने रासपालाई नै सोध्नु होला यो प्रश्न। हस् धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई। हस्।